डाक्टर साहब स्वागत।
ल धन्यवाद।
डाक्टर साहब, राजनीति राजनीति जस्तो भएन भनेर गुनासो गर्नेहरू राजनीतिलाई राजनीति जस्तो बनाउनु पर्छ भनेर पनि एक ठाउँ आउँदैनन्। अनि को कता जान्छ, कसले के गर्छ भन्ने कुरालाई हेरेर आलोचना गर्नुमा मात्रै सबैलाई रमाइलो लागेको, यो के भएको हो यस्तो भन्छन् नागरिकहरू, प्रतिक्रिया त्यस्तो छ। बताइदिनुहोस् न डाक्टर साहब, के भएको हो?
अब त्यो त आफआफ्नो एउटा धर्म हुन्छ नि त। अब डाक्टरले चाहिँ औषधि विज्ञान प्रयोग गर्यो, अनि धामी झाँक्रीले चाहिँ तन्त्र मन्त्र गर्यो, अनि अन्धविश्वासीहरूले टुनामुना गरे, स्वामी रामदेवले चाहिँ योगा गरायो, सतपालजी महाराज जेल गए, सातुराम बापू के भए भन्न थाल्यो भने के बुझेको हुन्छ भन्नु त। ल अब सतपालजी महाराज अनि जेलमा, राम रहीम अनि अपराध, स्वामी रामदेव अर्थोपार्जन, सद्गुरु अर्थोपार्जन, त्यो धर्मसँग मिल्ने कुरा हो त? राजनीतिले पनि बाटो बिराएपछि त्यस्तै हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने भएको छ अहिले। वास्तवमा जसले जे गरे पनि हुने कुरा त होइन, जे सच्चाइ हो त्यो मात्रै चाहिँ टिक्ने कुरा हुन्छ। कुन चाहिँ एउटा साधु नै हो, रामदेवै हो कि को हो, हस्पिटलमा गएर ए हाम्रो यो बागेश्वर बाबा दुनियाँलाई झारफुक यताउता फु गरेर लड्डु चढाऊ गणेशलाई यस्तो गर भन्ने, आफू ऐया हुने बित्तिकै चाहिँ एलोपेथिक हस्पिटलमा गएर सुतिहाल्ने, यस्तो छ नि त। यस्तो किन गर्छ त मान्छे? भएको चाहिँ त्यो हो। गेरु वस्त्र लगाएपछि त गेरु धर्म परिपालन गर्नु पर्यो। अब के अरे मांसाहारी शाकाहारीले शाकाहारी प्रवचन दिँदै हिँड्नेले मांसा ग्रहण गर्नु भएन। अब तर यो सब त भन्ने कुरा मात्रै भयो नि त अहिले आएर अहिलेको दुनियाँमा, जसलाई यिनीहरूले कलियुग भनिदिए। पहिल्यै हिजो चाहिँ अब देवी भागवतमै कलियुगका महिलाहरू यस्ता हुन्छन्, पुरुषहरू यस्ता हुन्छन्, अनुशासन भङ्ग हुन्छ, आमाबाबुलाई कसैले पनि हेर्दैन, ठुलाबडालाई कसैले पनि आदर गर्दैन भनेर त देवी भागवत नै परिकल्पना गरिएको छ नि त। त्यही अनुसार अहिले हामी देखिएका छौँ। त यसको उत्तर कोसँग खोज्ने त? योसँग सम्बन्धित छ। अब माओवादी भन्ने नेपाली काङ्ग्रेससँग गएर चाहिँ सत्ता गठबन्धन गर्ने, मिल्यो त कुरा।
अलि परतिर गएर कार्यकर्ताका बिचमा गएर जनयुद्ध जारी छ भनेर हात उठाइहाल्यो फेरि।
योले गर्दा एउटा अराजकता आइराखेको छ। जबसम्म यो बुझिँदैन केही पनि कुरा बुझिँदैन। म चाहिँ यो कुराको धरातल नजिक पुगेको रहेछु जस्तो लाग्छ, टेन्सन छैन मलाई। हामी बिग्रिने बाटोमा छौँ, हामी यो देश थामी पनि खान सक्दैनौँ, हामी गरी पनि खान सक्दैनौँ। कसैलाई यसमा चिन्ता छ भने आउँ सहकार्य गरौँ, तर त्यसो गर्न कोही पनि तयार छैन। अनि त्यो भाषणले चिउरा भिज्छ र भने, त्यसकारण यो गुनासोको मैले केही अर्थ देखेको छैन। म चाहिँ मानसिक रूपमा तत्पर छु, हामी गलत बाटोमा छौँ, यसको परिणाम ठिक आउँदैन, नेपाली जनताले कति दुःख पाउने हो त्यो मात्रै बाँकी छ, अरू सबै भइसक्यो। यसमा टिठ लागेछ भने हामी एक हौँ। म आज पनि आह्वान गर्छु, हामी एक हुनु जरुरी छ। हामी विभाजित भयौँ भने पार लाग्दैन। हामी एक हौँ न। जस्तो माओवादी मात्रै एक हुने हो भने अहिले यसरी रोइरहनु पर्थ्यो त माओवादीले
डाक्टर साहब, एक हुने र आफैले आफैलाई विश्वास गर्ने ठाउँमा राजादेखि रङ्कसम्म कोही पनि छैन भन्ने कुरा देखा पर्यो। एक हुने र आफूले आफूलाई विश्वास गर्ने ठाउँमा कोही पनि नहुनुको कारण के हो डाक्टर साहब?
होइन। उसको
किनभने अब राजा ज्ञानेन्द्र पनि भारतै कुदेका छन्, एमालेको पङ्क्ति पनि भारतै कुदेको छ, नेपाली काङ्ग्रेसको पङ्क्ति पनि भारतै कुदेको छ, मन्त्रीहरू पनि सबै भारत भरोसामै केन्द्रित छन् र जनतालाई के देखाउँदैछन् भने सबै कुरा भारत हो, भारत बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अर्थमा जनताको मनोविज्ञान पुग्ने गरी उनीहरू भारत दौडा गर्छन्।
यो त आफैले आफैलाई विश्वास नगरेको स्थिति होइन।
अब भारत मात्रै दौडिन्छन् र भारत मात्रै विश्वास गर्छन् भने अनि केपी ओली चाहिँ किन चीन दौडेका त फेरि?
त्यो भारत दौडिन नपाएर अहिले उफरताउलो छ नि त।
अब
दौडेको चाहिँ त्यो बाध्यताले हो, खासमा मेरो चाहना चाहिँ उतै हो त भनिरहेछन् ओली पनि।
हो त्यति कमजोर मान्छे किन हुन्छ त? सबै समस्याको जड चाहिँ त्यो हो।
हो, यो मैले सोधेको डाक्टर साहबलाई, यी मान्छे यति लाचार र कमजोर किन भयो?
किनभने ऊ चाहिँ एकदम सङ्कीर्ण स्वार्थमा लिप्त छ। जस्तो यौन बजारमा गयो भने के हुन्छ त? सबैलाई थाहा छ नि, त्यो रोकिएको छ त। जाँड खायो भने के हुन्छ? बिँडी खायो भने के हुन्छ? त्यो रोकिएको छ त। किन वेश्यागमन गर्छ त मान्छे फेरि? किन जाँड खान्छ?
यो त्यस्तै हो,
यो त्यस्तै हो नि, थाहा छ त्यो खराब छ, तर ऊ नगरिकन छोड्दैन, गरि नै रहन्छ।
सङ्कीर्ण स्वार्थको आलमै डुबेका हुन् राजा ज्ञानेन्द्र पनि, त्यही छन् डाक्टर साहब ज्ञानेन्द्र पनि,
अझ बढी छन् उनी त।
राजा ज्ञानेन्द्र सङ्कीर्णताको आलमा अझै बढी छन् उनी।
उनी अझ बढी, यी जम्मै उनी नेतै उनी हुन्। यो सङ्कीर्णताका निर्माताहरू नै राजपरिवार हो नि त।
उनी पनि भारतै कुदेका छन्। यसको केही अर्थ औचित्य देख्नुहुन्छ?
केही अर्थ पनि छैन, औचित्य पनि छैन।
त्यही सङ्कीर्णताको आलमै पौडी खेल्न गएका हुन्
बस अब भ्रमित हुन् उनी त, उनी भ्रमित छन्। त्यो हाम्री यिनी मात्रै होइन नि, अब आर्जु नै पनि दिल्ली घुमेर आइन् भन्ने हल्ला छ नि त।
छ।
अब त्यस्तो हुर्मत लिने हाम्रो चासो चाहिँ के भने देशको राजकीय जिम्मेवारी बोकेको मान्छेले त्यसो गर्नुहुन्छ कि हुँदैन? नेपालको राजा रहिसकेको व्यक्ति चाहिँ एउटा मुख्यमन्त्रीको चक्कर काट्नुहुन्छ कि हुँदैन? हाम्रो चासो यहाँ हो। उनीहरू त मैले देख्दाखेरि स्वार्थबाट वशीभूत भएपछि, किनभने उनीहरूको लेभल पनि होइन नि वास्तवमा, न ज्ञानेन्द्रको राजा हुने लेभल हो, न आर्जुको चाहिँ परराष्ट्र मन्त्री हुने लेभल हो।
अब लखनऊमा मुख्यमन्त्रीको जुठो प्रसाद रुँगेर बसिरहेछन् ज्ञानेन्द्र अहिले भन्ने समाचार आयो।
अहिले त बस अब हाम्रो चाहिँ चासो के हो भने हाम्रो देशको राजा त्यो हुनु कतै हाम्रै पनि अपमान त होइन भन्नेमा हामीलाई चिन्ता छ। अब उनीबाट त योभन्दा बढी आशा गर्ने ठाउँ केही थिएन नि त।
उनी आशा गर्ने ठाउँमा पनि छैनन्, नागरिक हुन्। अब जता गए पनि, योगा गर्न गए पनि, प्रसाद नुहाएर बसे पनि त्यो उनको कुरा हो। तर पनि एउटा राजा भइसकेको मान्छे, भोलि राजा हुने सपना देखेर कुदिराखेको मान्छे यो हदसम्म किन तल ओर्लेको होला भन्ने धेरैले अहिले एउटा बौद्धिक पङ्क्तिमा चासोको विषय भएको हुनाले मैले डाक्टर साहबसँग यो जिज्ञासा राखेको हो। समग्रमा के देख्नुहुन्छ डाक्टर साहब, अब अभिगत के हुन्छ होला नेपालीको?
होइन, हाम्रो त अझ चाहिँ दिनहीन हुन्छ नि त। किनभने कसैले पनि यो देशलाई त आफ्नो भाग्य र भविष्य बनाएन। अब रवि लामिछाने नै भनौँ न, यो हुन्छ भन्ने कुरा मैले त छ्याङ्गै देखाएको थिएँ, त उनले किन नदेखेको त?
त्यही भएर गृहमन्त्री हुन हतार नगर बाबु भनेको टेरेनन् उनी। तपाईँले धेरैचोटि भन्नुभयो यो कुरा। तर अब अहिले आएर रासपा र रवि लामिछानेलाई देवत्वकरण गर्ने मान्छे सुरेन्द्र केसी भन्ने अर्थमा पनि तपाईँले आलोचना गरिरहेछन् फेरि गर्नेहरू।
त्यही त मैले पार लाग्दैन, हामी ओह्रालो छौँ भन्नुको कारण यो हो कि अब म कसलाई देवत्वकरण गर्छु र कसलाई राक्षसीकरण गर्छु भन्ने सबैभन्दा बढी मेरो बारेको ज्ञाता त मै हुँ नि त। मेरै छेउमा तपाईँले चाहिँ रवि लामिछानेलाई देवत्वकरण गरिदिनु भयो भनिदिन्छन् साथीहरू।
प्रश्नको सामना गर्नुभयो तपाईँले, यस्तो प्रश्न त गर्छन् साथीभाइहरू,
अब मलाई त टिठ लाग्छ नि त, किनभने उनीहरूको मञ्चमा नजाउँ, रहे बचेका मञ्च पनि प्रयोग नगर्ने हो भनेदेखि गाई चराउन गए भइगयो, जाउँ कहाँ गएका तिमीहरू भन्छन् मलाई नै साथीहरूले। अलिकति पत्रकार र पाहुनाको बिचमा चाहिँ तादात्म्यता मिल्नु पर्दैन, तपाईँ यति पनि थाहा पाउनु हुँदैन भन्छन्। मलाई पनि त भन्छन्, मलाई पनि त मागिरहेको छैन। अब तर हामी त यस्तै छौँ नि ब्रो,
यसरी नै काम चलिरहेछ भने चलन्जेल चलाइरहँ भन्ने हो डाक्टर साहब।
होइन? अब के घरैमा बसिरहनु पर्यो मोहनचन्द्र अधिकारी जस्तो? के जिते त मोहनचन्द्र अधिकारी? पुरै चाहिँ हनुमान चालिसा पढेर घरैमा बसिरहे, के जिते त फेरि? आउनै पर्यो जनताको बिचमा। अब जनताको बिचमा आउने बाटो र माध्यमहरू के छ त भन्दा मूल प्रवाहकाले क्याप्चर गरेर बसिहालेका छन्, त्यहाँ ढुङ्गिन दिँदैनन्। अनि जसले कहिलेकाहीँ यसो मौका दिन्छ त्यहाँ पनि मेरो लेभल पुग्छ कि पुग्दैन भन्न थाल्यो भने त मोहनचन्द्रै भइन्छ नि, त्यसबाट के जितिन्छ र?
मोहन चन्द्र भए पनि जितिँदैन, मोहन विक्रम भए पनि जितिँदैन, जनतामा त आउनु पर्यो नि त।
डाक्टर साहब, यो रासोपाको सन्दर्भमा रवि लामिछानेको मुद्दा जसरी अदालतमा पेश भयो, अब थोन्सेक बहस चलिरहेछ, जम्मा गर्ने जीवी राई पैसा जम्मा गर्ने खर्च गर्ने रवि लामिछाने हुन्, म त निर्दोष छु भन्ने अभिव्यक्ति छवि जोशीले त्यस्तो बयान दिँदैछन् भन्ने पनि सुन्नमा आइरहेछ। रवि लामिछानेले कस्तो बयान दिँदैछन्, कसरी मुद्दा अघि बढ्दैछ, थुनिन्छन् कि छुट्छन् भन्नुभन्दा पनि रवि लामिछानेको संसद पद गइसकेपछिको रासोपालाई तपाईँले कसरी हेर्नु भएको छ? अहिलेको नेतृत्वबारे रासोपाले जुन खालको निर्णय लिँदैछ त्यो कतिको परिपक्व हो, कस्तो खालको राजनीति, रविको पद गुमिसकेपछिको रासोपालाई डाक्टर साहबले कसरी लिनुभएको छ? डाक्टर साहब,
अनि त्यो त उनीहरूको परिणामदायी नै भएको छ। किनभने आजसम्म किन रवि लामिछानेलाई नदिएको, रवि लामिछानेले कार्यवाहक नदिएको होला भन्ने एउटा प्रश्न थियो। यही दिन पर्खेको रहेछ भन्ने कुरा त प्रष्टै देखियो। त्यसपछि चाहिँ कानुनी प्रक्रियालाई सघाउँछु भनेको छ रासोपाले। मैले त यो स्वागतयोग्य नै हो। हाम्रो भनाइ के थियो भने डे वानदेखि यही गर न तिमीहरू, ठिक छ रवि लामिछानेलाई तपाईँहरूले चाहिँ धरपकड गर्नुभएको छ, यो सुहाउँला बुझाउँला, तर मुख्य कुरा चाहिँ सहकारीमा जो बचत रहेको जो चाहिँ अथाह पैसा हो तिनीहरूले चाहिँ कसरी न्याय पाउने, यसलाई चाहिँ रासोपा विषयवस्तु बनाउन चाहन्छ भनेको भए त त्यहाँ त हामी पनि जोडिन सक्थ्यौँ। किनभने रवि लामिछाने भनेको व्यक्तिगत विषय भयो, सहकारी भनेको त पीडितहरूको विषय भयो नि त। तर उनीहरूको आदि पनि रवि लामिछाने, अन्त्य पनि रवि लामिछाने भन्ने उनीहरूको चाहिँ अपेक्षा देखियो। त्यो भन्ने बित्तिकै एउटा पार्टीको कुरा भयो, त्यहाँ त हामीहरू जोडिन सक्ने भन्ने कुरा थिएन। तर जे अहिले भइराखेको छ यो हुनेछ भन्ने कुरा त क्लियर कट थियो। त्यस कारण मलाई यसमा केही भन्नु नै छैन, अप्रत्याशित यसमा केही पनि छैन। यो प्रतिशोध हो, रवि लामिछानेलाई सिद्ध्याउने कुरा थियो, सिद्ध्याउनेतिर यो अभिमुखीकृत छ। रवि लामिछाने मलाई सक्दैनौ, तिमीले जति गरे पनि सक्दैनौ, सक्दै सक्दैनौ भन्थे। अब उनको आत्मविश्वास अहिले कहाँ पुग्यो, त्यो मूल कुरा भयो। के भयो के भएन भन्ने कुरा त गौण भयो, यसको त केही अर्थै छैन, यो त साला होना ही था।
यो जुन नियतिमा रवि लामिछाने आइपुगे नि, रवि लामिछानेको पात्रता, उनको विगत, वर्तमान सबै कुरा मान्छेले नजानेको होइन, बाहिर नआएको पनि होइन। दोहोरो पासपोर्ट, दोहोरो नागरिकता, गन्ती गर्नुपर्ने खालको घरजम, भ्रष्टाचार, ठगी, आफ्नै सहकर्मीको मृत्यु, यी सबै कुराले रवि लामिछानेमाथि निरन्तर एउटा शङ्काको प्रश्न नभएको होइन र उनी कालान्तरमा यो हविगतमा आइपुग्छन् भन्ने कुरा धेरैले अड्कलबाजी गरेकै कुरा पनि हो। यस्तो हुँदा हुँदै पनि उनले दुई दुई पटक चुनाव जिते चितवनमा। अब अहिले संसद पद खारेज भएको छ। चितवनका जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर साहब यसो यो बेला?
होइन, यो यस्तै चलन छ क्या। जस्तो एउटा बब्बन ठाकुर भन्ने थियो, उसले पनि आपराधिक पृष्ठभूमिमा जेले बबन सिंह जेलमै बसेर जित्यो, पछाडि यिनीहरूले मन्त्री पनि बनाए कि क्या हो।
बबन सिंह
अब यस्तो जस्तो रेशम चौधरीले पनि जेलभित्रै बसेर स्वाइनलाई नै मन्त्री बनाइदिए। अब यो शैली कस्तो, यसमा हामी एकचोटि पुनर्विचार गरौँ भने गरौँ, होइन भने त अब उनीहरू के भन्छन् भने हुन्छ नि त मर्दाका दसवटी तैँले भनेर हुन्छ, सक्छस् भने तैँले लिएन भन्छन्। अब कसैले
ल्याइहाल्यो भने कोचिहाल्छन्, फेरि अरूले ल्यायो भने त
महिलातिर फर्केर पनि हेर्नु हुँदैन। फेरि कृष्णबहादुर महरा जिउँदैछन्, उनले गरेको त्यही त हो नि, के गरे र उनले?
मर्द हुन खोजेका थिए, लगेर थाहा छैन।
होइन, खोजे कि खोजेनन् पनि थाहा छैन नि। त्यो त मिली भगतमा त साथीभाइसँग एक ठाउँमा बस्नै नहुने भन्ने कुरा छ र महिला भन्ने बित्तिकै त्यो बाटै हिँड्नु हुँदैन भन्ने कुरा हो र भने
अहिले त त्यस्तो भयो नि डाक्टर साहब,
हो। त्यो चाहिँ समस्या भयो नि, त्यो त गलत हो नि, हामी त्यो सही हो भन्न सक्दैनौँ नि त। अहिले त वैवाहिक बलात्कार पनि चाहिँ अभियोगको विषय बन्न पुग्यो, त्यो सही हो त हामी मान्दैनौँ नि त्यो कुरा त। श्रीमतीमाथिको सम्बन्ध पनि बलात्कार हुन्छ र, तर मान्यो नि कानुनले त्यो कुरालाई,
त्यस कारणले त बाटो तर्कातर्की गरेर हिँड्ने स्थिति आयो त अहिले।
भयो त समाधान। मलाई टच गर्यो, गलत अभिप्रायले हेऱ्यो, भिडियो कल गर्यो भन्दै भइहाल्यो। अनि एकचोटि भनिदियो भने फेरि त्यो होइन भन्नेतिर मान्छे जाँदै जाँदैन।
अनि त्यसमा हामी गम्भीर हुनु परेन त भनेको मैले।
अहिले त डाक्टरहरूमाथि पनि ठुलो समस्या आइरहेछ। जिउ बनाउन जान्छन् अनि डाक्टरले यसो गर्यो भनेर बभन्डर गरेर 60 लाखको बिउ हालेर एउटी महिला अन्तर्वार्ता दिँदै थिइन्। चिकित्सकहरू पनि डरमर्दो अवस्थामा रहेछन्। मेडिकल काउन्सिलले अब कसरी काम गर्ने भन्ने चिन्ता गरिरहेछ भन्ने सुन्नमा आउँछ डाक्टर साहब। अब यो विकृतिको यो हदसम्म समाज आइपुगेको छ, समाधान के हो डाक्टर साहब? विकृति एकतिर मात्रै भएन, राजनीति, परिवार, समाज, हरेक ठाउँमा एउटा अराजकता र विकृत अवस्था देखा पर्यो। यो सुधार हुन्छ कसरी?
होइन, सुधार त राज्य बलियो हुनु पर्यो नि त। अब अहिले यहाँ प्रहरी नै हनी ट्यापमा जोडिएको 5 लाख धरौटीमा रिहा भएको भन्ने छ। प्रहरीका अधिकृत हनी ट्यापको चाहिँ तारतम्य मिलाइदिन थालेपछि के बाँकी रह्यो त? रवि लामिछानेको फोटो प्रकरण आँखाको अगाडि छ।
त्यही हो,
अब यो सब त एकाउन्टेबिलिटी भन्छु नि म, जवाफदेहिता मूलभूत कुरा हुन्छ कि सबै जवाफदेही हुनुपर्छ। मुख्य कुरा न्याय, राज्य, प्रशासन चाहिँ अभिभावकको रूपमा रहनु पर्यो। यस्तो लखुवा लगाइदिनु पर्यो, त्यसले मान्छे उठ्नै नसकोस्, सोच्नै नसकोस् न। तर अब त्यहाँ नै मिलीभगत हुन्छ, उनीहरूलाई मन परेको अहिले नै फैसला गरिदिन्छन्, मन नपरेको हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा अग्राधिकार, मिसिल झिकाउनु, अब के उपाय छ? कहिल्यै फैसले भन्दा यही रवि लामिछानेकै पनि अब 4-5 वर्ष लाग्छ भन्दैछन्। उनीहरूलाई चाहियो भनेदेखि फास्ट ट्र्याकमा भन्छन्, भरे बेलुकै निर्णय गरिदिन्छन्। अनि उनीहरूलाई चाहिएन भने ऊ सबैको अर्को जीबी छ कोनी के के भन्दै अब रवि लामिछानेको त पालै आएको छैन, बा पालो आउँदा आउँदै 2 महिना जाने हो कि 3 वर्ष त मिनिमम भन्छन् मान्छेहरू। अब कुनै फैसला हुन 3 वर्ष पर्खिनु पर्यो भने मान्छे सडिएन भने, मानिलिउँ 3 वर्षपछि निर्दोष भन्ने भयो भने अनि के भयो त? त्यो 3 वर्ष चाहिँ कसले क्षतिपूर्ति दिन्छ त? भनेपछि लोकतन्त्रमा पनि हामीले न्याय सर्वसुलभ भएन, न्यायले छिटो छरितो चाहिँ न्याय पाइएन, न्यायको निष्पक्षता भएन, प्रहरीको विश्वसनीयता भएन, नेताहरू आस्थाका पुञ्ज भएनन् भने कहिले चाहिँ हुन्छन् त? यो सबैको निचोडमा मैले के भनेको भने हामी दिनहीन अवस्थातिर छौँ है साथी हो, हस्तक्षेप गरौँ, यसको लागि हामीहरू हात बढाउँ, एकताबद्ध हौँ, दुष्प्रवृत्तिलाई रोकौँ, दुरुत्साहन गरौँ। यहाँ त दुष्प्रवृत्तिलाई चाहिँ प्रोत्साहन दिने यस्तो खालको अभ्यास भइदियो। अब कति बेला को कुन फन्दामा परिने हो केही पनि ठेगान छैन। व्यवहार गरौँ, व्यवहारमै चाहिँ व्यवधान आइदिन्छ। विवाह बटुलो गरौँ, त्यही असफल भइदिन्छ। एउटा हिजो पठाओको ट्याक्सी ड्राइभर रुँदै थियो, छोएको पनि छैन, मैले डाक्टर साहब 2 करोडमा परेँ बोलिदिनु पऱ्यो, मेरो त घरबारै जाने भयो, छोएको पनि छैन, के काण्ड पऱ्यो त्यहाँ, अब लौठा गऱ्यो के गर्यो, छुन पनि नदिने अनि सँगै पनि नबस्ने। लक्ष्य भनेको मलाई 2 करोड चाहियो, अनि यताउता गरौँ, वैवाहिक बलात्कारको कानुनी व्यवस्था छ, महिला काण्ड।
महिला काण्ड, ड्राइभरलाई
ड्राइभर मैले फोन गरेको पठाओ, मेरो बोलीबाटै चिनिहालेपछि ऊ एकदम आज त भनेको मान्छे भेटेँ भन्ने उसलाई भयो। चढ्ने बित्तिकै डाक्टर साहब नमस्कार भनेर रुन थालिहाल्यो, मलाई यस्तो छ, 2 करोड दिनुपर्ने भएको छ, छुन पनि दिन्न, सुत्न पनि दिन्न, 2 करोड दिने भने हुन्छ, नत्र भने हुन्न भने चाहिँ मेरो त सारा पैतृक सम्पत्ति नै सकिदिनु भयो, बोलिदिनु भयो। यहाँ छ अब समाज त्यहाँ छ।
समाज त्यहाँ पुग्यो।
अब उसले जोर जबरजस्ती गर्यो, वैवाहिक बलात्कार भइहाल्छ, बोल्नु पनि हुँदैन, श्रीमतीसँग बोल्नु पनि हुँदैन, आजभोलिको कानुनी व्यवस्था त्यस्तो छ। अनि यो कुनै हो त कुरा? यस्तो पनि कानुन बनाउँदै हिँड्ने हो, कसले बनाएको यस्तो कानुन
गणतन्त्र अहिलेको।
त? यसकारण मैले पहिल्यै भनेको थिएँ, जब राज्य कमजोर हुन्छ भने दुईवटा कुरा गर्न सक्दैन, एउटा देशको सिमानाको रक्षा गर्न सक्दैन, अर्को मान्छेको जीवधनको रक्षा गर्न। कमजोर राज्य भयो भने हुने यस्तो हो। अब कमजोर राज्य कहाँबाट अभिव्यक्त हुन्छ त भन्दा सुदृढ प्रहरी प्रशासन, सर्वसुलभ न्यायिक प्रणाली, न्यायप्रतिको विश्वसनीयता, न्यायमूर्तिहरूप्रतिको विश्वसनीयता। अब न्यायाधीशहरू नै लडालड गरेर हिँडेका छन्, वकिलहरू नै कुटाकुट गरेर हिँडेका छन्, उनीहरू नै बिचौलीलाई बोकेर हिँडेका छन्, उनीहरू नै अब भन्यो भने हामी नै बाँके साङ्लोमा पर्छौँ। अनि यस्तो आतङ्कको राज्यमा बाँच्न सकिन्छ? त्यही कारण मान्छेले देश छोडेको हो। अब देश छोड्ने, देशप्रतिको अनास्थालाई चाहिँ विश्वासमा बदल्नु पर्यो भन्छन् डाक्टर मिनेन्द्र रिजाल। उनै नेपाल फर्केर आएको कति वर्ष भयो सबैलाई थाहा छ। सबै नेताहरूको वैकल्पिक व्यवस्था अमेरिकैमा छ, जम्मैलाई थाहा छ। अनि कसले कसलाई पत्याउने त भने नि, एउटा सङ्कटको स्थिति हो नि त यो त।
यस्तो सङ्कटले कस्तो स्थिति निम्त्याउँछ?
अब यसले त
संसारका इतिहासहरू पनि डाक्टर साहबले हेर्नु भएको छ, राजनीतिक इतिहासहरू, देशका पृष्ठभूमिहरू पनि हेर्नु भएको छ, कतिपय देशहरूका। ठ्याक्कै नेपालको जे पोजिसन हो, इतिहासका अन्य देशका घटनाहरू श्रृङ्खलाहरूसँग यो कुन काल कुन परिस्थिति मिल्दोजुल्दो हो र अहिलेको नेपालको यो हविगतले कस्तो परिस्थिति निम्त्याउँछ डाक्टर साहब?
यो अब इतिहासतिर फर्किँदैन, किनभने अहिलेको भूभौतिक स्थिति, विज्ञान प्रविधिले ल्याएको परिवर्तनले गर्दाखेरि मानव मान्छेको मस्तिष्कमा आएको उद्विग्नता, आवश्यकता र सोचाइका धरातलहरू बदलिएका छन्। यस्तो बेलामा चाहिँ के हुने रहेछ देखिन्छ भनेदेखि मुलुक खोक्रो हुने रहेछ, योग्य मान्छेहरूले देश छोड्ने रहेछन् र उजाड हुँदो रहेछ, त्यस्तो देखिँदैछ अहिले नेपालको स्थिति। अब अहिले विदेशी के के भन्छन् यहाँ होइन, अब ऊ गाउँघर रित्तो भइसक्यो भन्ने छ, सहर बजार चाहिँ कुँडा कर्कट, मान्छे र घरभन्दा परतिर सहर बजारमा केही पनि छैन। कसरी यो देश चलिरहेछ मलाई त्यसमा अचम्म लागिरहेछ। कुनै पनि देश त यस्तोमा त चल्नै सक्दैन नि, त्यही रेमिटान्सले चलेको हो कि भन्ठान्छु म, अरू त चल्ने आधार केही पनि छैन नि त। अब गाउँघरमा त
ऋणले चलिरहेछ डाक्टर साहब, रेमिटान्स पनि होइन, अहिले त ऋणले चलिरहेछ धेरै।
होइन, मान्छेको जीवन चाहिँ कसले कसरी चलिरहेछ त।
अब यहाँका अर्थविदहरू मुखमा पानी हालेर बसेका छन्, तर देश चाहिँ ऋणले चलिरहेछ।
अब अहिले म सुन्दैछु, अब गाउँघरमा कोठेबारीमै स्याल बाघले झम्किन थालिसक्यो अरे, पुरै जङ्गला भइसक्यो अरे गाउँघर।
थालिसक्यो, घरबाट बाहिर निस्क्यो भने बाघले तान्छ कि आँगनमा भन्ने, यी इलामदेखि उता लाग्यो भने, यो थानकोट कटेर उता लाग्यो पश्चिमतिर भने, सबैतिर अहिले पहाडका स्थितिहरू त्यस्तै छन्।
अब वन जङ्गल विनाशमा हामी चिन्तित थियौँ, अब वन जङ्गलले नै घेर्न थालिसक्यो भनेपछि त हिजोका जे सोचाइहरू थिए त्यसमा त हामीले बेग्लै जोडको ननिकाल्ने हो भने चिज बुझिँदैन भन्ने भयो नि त।
देशका पहाडी इलाकाहरू अहिले बाघ भालुको डरमा छन् डाक्टर साहब।
अब भनेपछि त हिजोको सोचाइबाट त अब बाघ भालुसँग पहाडमा डराउनु पर्ने विगत होइन हाम्रो। हिजो हामीले एउटै अपराध गऱ्यौँ, जङ्गल सक्यौँ भन्ने आरोप थियो हामीमाथि। खोइ त हिजोको चिन्तनले त काम गर्ने जस्तो त देखिएन आज त। त्यसकारण अहिले भनेको अब पुँजी पलायन अनि विदेश पलायन, उपभोक्तावाद, आपराधिक मनोवृत्ति, सामाजिक सञ्जालले ल्याएको विकृति विसङ्गति। अब कोही पनि म यसो विचार गर्छु कि घरद्वारमा विचार गर्छु, सबैका हातमा एउटा एउटा मोबाइल हुन्छ, सबै त्यही आफ्नो मोबाइलमा झुम्मिएका हुन्छन्। पारिवारिक हार्दिकता भन्ने कुरा अब कल्पना नै गर्न सकिँदैन। यति त्यो पारिवारिक एउटा विग्रह चाहिँ त्यहाँ विद्यमान छ, त्यो अनुशासन पनि चाहिँ लाद्न सकिँदैन। आफ्नो स्वतन्त्रता हो, आफ्नो खुसी कुरा हो, आफ्नो गर्नुहोस् न, तपाईँ आफ्नै गर्नुहोस्, म आफ्नो गरिरहन्छु, यतातिर गयो समाज। भनेपछि परिवार पनि अब विग्रह हुने जस्तो देखियो। त यो भिन्न परिस्थिति हो, हिजोका कुनै परिस्थितिहरूसँग यो मेल खाँदैन। यसलाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ एउटा कुशाग्र नेतृत्व चाहिँ हामीलाई आवश्यक थियो। दुर्भाग्य त्यो हामीसँग भइदिएन। रातभरि जाँड खान्छ, सुत्छ, के के गर्छ, हल्ला गर्छ, षड्यन्त्र गर्छ, रात दिन चिन्तन मनन गर्ने। जस्तो बीपी कोइराला सुन्दरी जल जेलमा बसिरहँदाखेरि पनि कस्ता कस्ता विलक्षण चाहिँ कृतिहरू रचना गर्थे त उनी, कस्ता कस्ता कृतिहरू त्यहाँबाट बाहिर लिएर साधारण चिन्तनले त्यस्तो हुन सक्दैन थियो नि त। अब बीपी बाहेक अरू कुनै नेताले जेलमा बस्दाखेरि पनि त्यो गरेको हामीले पाएनौँ। केपी ओलीले पनि 14 वर्ष जेल बसे भन्छन्, मोहनचन्द्र अधिकारी पनि भन्छन्, अरू पनि भन्छन्, अरू पनि भन्छन्। एउटा आर्टिकल पनि लेखेको त खोइ हामीलाई सम्झना छैन त। अनि के गरेर बस्थे त उनीहरू जेलभित्र?
भनेपछि चिन्तनको जुन एउटा पद्धति हो, त्यो पद्धतिमा पनि चाहिँ क्रमभङ्गता आयो आजको विश्वमा चाहिँ। अब अमेरिकासम्म पनि हामीले गएर हेऱ्यौँ भने ट्रम्प जस्ता नेताहरूको हिजो ओबामा जस्तो नेताहरूसँग तुलना हुन सक्दैन। अब एलन मस्क, यस पछाडि एलन मस्क भन्ने छ अमेरिकामा, भनेपछि पूर्णत पैसामा गयो राजनीति। खोइ त राजनीतिक धरोहर, खोइ त अमेरिकाको राजनीतिक धरोहर कता गयो? ट्रम्पको ठाउँमा एलन मस्क भने के हो? दुइटै संसारका अत्यधिक धनी मध्येका। एलन मस्क त एक नम्बरकै धनी हो क्यारे। भनेपछि जस्तो भारतमा फेरि यो गेरु वस्त्रले राजनीति गाँज्यो, अब भविष्यमा यो योगी आदित्यनाथ हो कि भन्ने छ। राजनीति असफल भयो, त्यहाँ धर्म हाबी भयो। राजनीतिमा धर्म हाबी भएपछि के हुन्छ? त्यहाँ विसङ्गतिको खतरा बढी हुने हुन्छ त्यहाँनिर, किनभने पूर्वीय धर्म यो जीवनोपयोगी छैन, यो बढी आडम्बरी छ। यो त्यो आडम्बरले राजनीति चल्दैन। भनेपछि ठ्याक्कै हिजो जे भयो आज जे भइराखेको छ हिजोसँग तुलनै हुने देख्दिनँ क्या म। अर्काले मुलुक सिध्याइदिन्छ कि भन्ने ठुलो चुनौती थियो हिजो। सबैलाई आफ्नै मुलुक हेडेक भइरहेछ। सिक्किम हुन्छ सिक्किम हुन्छ भन्छन् नि यहाँ, सिक्किम कहाँ, सिक्किम भएर के फाइदा हुन्छ र अब अहिले? तिनी त्यसो भन्दा सोभियत रुस किन विघटित हुन्थ्यो र? जानी जानी छोडिदिएको छ त सोभियत रुस त्यहाँ। त्यसकारण हिजोको जस्तो स्थिति अहिले छैन। त्यसलाई चाहिँ नयाँ तरिकाले बुझ्न सक्ने, व्याख्या गर्न सक्ने नेतृत्वको अभाव आजको मुख्य चुनौती हो। अब हाम्रो नेपालको कुरा गर्ने हो भनेदेखि चाहिँ नेता कहिले रिटायर भएन र त्यसलाई दोस्रो पिँढीले प्रतिस्थापन पनि गरेन। त्यसको चाहिँ सङ्क्रमणकालमा हामी फसिराखेका छौँ र यो नेतृत्व हुँदासम्म यो स्थिति रहि नै रहन्छ। हामीले यो स्थितिमा भिन्नता चाहेको पनि यो नेतृत्वलाई फेर्नुपर्छ, त्यसको लागि हामी एक हुनुपर्छ। अर्को बटिफले काम गर्दैन यसमा। केपी ओली त यस्तै त हो त, फेरि भयो भने पनि यस्तै हो। शेरबहादुर देउपाको कुरा नि यही हो। अब हामी पटक पटक उनीहरूलाई नै माथि पठाउने, यो के भयो भनेर तल छाती पिट्ने, के हुन्छ त? अनि मलाई जतिचोटि यो कुर्सीमा राखे पनि मेरो बौद्धिक परिवेश त यही नै हो नि त। केही यताउता गरौँला तर मौलिक रूपमा त यही हो नि मेरो त। भिन्नै एउटा विचार दिन खोजेको भने यहाँ पात्र पनि भिन्नै राख्नु पर्यो हामीले। यही पात्र राख्ने अनि भिन्नै प्रवृत्ति खोज्ने त्यस्तो सम्भव छैन, किन्तु वैज्ञानिक होइन। यो चिजलाई कसरी बुझ्ने आजको मुख्य चुनौती मैले लेख्छ त्यो हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।